छोटो समयमै चर्चाको शिखर टेक्न सफल गायिका हुन् समीक्षा अधिकारी। हँसिलो र चुलबुले स्वभावकी समीक्षा 2061 सालमा कास्की माछापुच्छ्रे गाउँपालिका लाहाचोकमा जन्मिएकी हुन्। समीक्षाले नेपाली साङ्गीतिक क्षेत्रमा राज गरेको झन्डै 6 वर्ष भयो। उनले सयौँ गीतमा आवाज भरेकी छन् भने दर्जनौँ म्युजिक भिडियोमा अभिनय। अब कुरा गरौँ उनी यति सानै उमेरमा कसरी आइन् त म्युजिक क्षेत्रमा। कुरा हो 2075 सालको, जतिबेला दीपकराज गिरी र दिपाश्री निरौलाको चलचित्र छक्क पन्जा 3को सुटिङ चलिरहेको थियो। सुटिङकै क्रममा उक्त टिम कास्की माछापुच्छ्रे गाउँपालिका लाहाचोकको महेन्द्र माविमा पुग्यो, जुन विद्यालयमा समीक्षा कक्षा 8मा अध्ययनरत थिइन्। टिमले सुटिङ सकाएर फर्किने लागेको थियो, त्यति नै बेला समीक्षाले गुनगुनाएको गीत कानमा गुन्जिन पुग्यो। उक्त टिमका क्यामेराम्यान पुरुषोत्तम प्रधान र असिस्टेन्ट डाइरेक्टर सुदीप कुँवरको यति मिठो स्वर सुनेपछि अझै सुन्न मन लागेछ क्यारे, उहाँहरूले छुट्टै राखेर गाउन लगाई भिडियो खिचे। त्यो भिडियो खिचेको सामाजिक सञ्जालमा भाइरल नै बनेको थियो। उता सङ्गीतकार बसन्त सापकोटा नाइ नभन्नु ल 5को लागि बालगायिका खोजिरहेका थिए। उक्त भिडियो देखेपछि उनको पनि समीक्षाको स्वरमा मन अडिन पुग्यो। अब सुरु हुने भयो समीक्षाको गायन यात्रा। बसन्त सापकोटाको शब्द सङ्गीतमा रहेको नाइ नभन्नु ल 5मा रहेको फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर गीतबाट सुरु गरेकी समीक्षाले पहिलो एल्बमबाटै सफलता हात पारेकी थिइन्।
कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
अहिले पनि उनी सफल गायिका मध्येकी एक गायिका हुन्। हुन त समीक्षाको जीवनमा उतार चढाव नआएको भने होइन, यतिका बावजुद पनि निडर र साहसी भएर हरेक चुनौती र उतार चढावसँग जुझ्दै आएकी छन्। सायद यसै कारण पनि हुन सक्छ उनलाई सफलताले कहिल्यै छोडेको छैन।